बिना पैसामा फ्री भिसामा परदेशमा रोजगारीमा पठाइदिने आश्वासन दिएर मधेसमा चुनाव जितेका माधव कुमार नेपाल, जसले आफूलाई सादगी नेताका रूपमा जबरजस्ती परिभाषित गराउन चाहन्थे, सधैँ आफू लोभ पाप बिनाको नेता भन्न रुचाउँथे, तर ललिता निवास जग्गा प्रकरणदेखि पतञ्जलि जग्गा प्रकरणसम्म आइपुग्दा यिनी कति लोभी पापी रहेछन् भन्ने उदाङ्गो नै बनिसकेको छ। माधव कुमार नेपाल जो चुनाव हारेर पनि मुलुकको शक्तिशाली प्रधानमन्त्री बनेर आज आफ्नै अनुहारमा भ्रष्टाचारको गोबर लतपत्याएका छन्, उनीमाथि 18 करोड 58 लाख रुपैयाँ बिगो माग दाबी गरिएको छ र 8 देखि 10 वर्ष जेल सजायको दाबी गरिएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको यो खबर आजको हट न्युज हो। तर यो केवल मुद्दा होइन, यो आरोप हो कि उनले प्रधानमन्त्रीको पदलाई प्रयोग गरेर राष्ट्रको सम्पत्तिमा डकैती मारे, जुन प्रमाणित हुन औपचारिक अदालती प्रक्रिया मात्रै बाँकी छ। सबै तथ्य प्रमाणहरू हाम्रै आँखा अगाडि छर्लङ्ग बनेका छन्। यो त्यही बहुमूल्य जग्गा हो जुन माधव नेपालले प्रधानमन्त्री पदको दुरुपयोग गरेर बेची खाएका थिए। अख्तियारको आरोप अनुसार प्रधानमन्त्री पदमा रहँदा उनले मन्त्री परिषदको निर्णय मार्फत काभ्रेको बहुमूल्य 554 रोपनी सरकारी जग्गा पतञ्जलि योगपीठ जस्तो गैर औद्योगिक संस्थालाई दिने बदनियतपूर्ण निर्णय गरेका थिए। यस्तो निर्णय कानुनी रूपमा नै स्पष्ट अपराध हो। भूमि सम्बन्धी ऐनले भनिसकेको छ, हदबन्दी भन्दा बढी जग्गा प्राप्त गर्न सरकारले स्पष्ट प्रयोजनसहित अनुमति दिन सक्नेछ, तर यो प्रयोजन कृषि, उद्योग वा उत्पादनसँग जोडिएको हुनुपर्छ। पतञ्जलि नेपालमा यस्तो कुनै प्रयोजन पुरा गर्ने हैसियतमा थिँदै थिएन, तर पनि माधव नेपाल नेतृत्वको मन्त्री परिषदले न उद्योग, न उत्पादन, न कृषि केही पनि नगर्ने कम्पनीलाई यस्तो छुट दिन मात्र मानेन, बरु त्यो जग्गा सट्टापट्टा गरेर अरूलाई वितरण गर्ने बाटो पनि खोलिदियो। यो सामान्य गल्ती थिँदै थिएन दर्शकवृन्द, यो पूर्व नियोजित षड्यन्त्र थियो, राज्यको सम्पत्तिलाई निजी स्वार्थमा बेची खाने। अख्तियारले ठोस रूपमा भनेको छ, कुन ठाउँमा कति रोपनी जग्गा लिइएको हो भन्ने विवरण नै नखुलाई मन्त्री परिषदमा प्रस्ताव पेश भयो, त्यसपछि त्यो जग्गा अन्य व्यक्तिको नाममा बिक्री भयो। यो केवल लापरवाही होइन, यो राज्य व्यवस्थामाथिको गम्भीर घात हो। अख्तियार भन्छ, पूर्व प्रधानमन्त्री नेपालले न सचिवहरूलाई कानुनी राय लिन दिए, न प्रक्रियामा चासो देखाए, बरु उल्टै प्रधानमन्त्रीको कुर्सीमा बसेर दबाब दिए। सचिव छविराज पन्त, महानिर्देशक केशरबहादुर बानिया जस्ता अधिकारीहरूलाई धम्की दिएर प्रस्ताव पास गराए। छविराज पन्तको बयान अनुसार प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवबाटै मलाई प्रस्ताव पास गर्न निरन्तर दबाब आइरहेको थियो। पतञ्जलिले चाहेको जग्गा सरकारले जफत गर्नुपर्ने अवस्था थियो, तर त्यसलाई जफत नगरी उल्टै बिक्री र सट्टापट्टा गर्ने बाटो खोलिदियो। अझ लाजमर्दो कुरा, 2062 सालमा तयार गरिएको हदबन्दी छुट सम्बन्धी कार्यनीतिको निलम्बन गराएर त्यसको एक हप्तामै पतञ्जलिलाई छुट दिने निर्णय गरियो। योजना पुरानै थियो, नाटक मन्त्री परिषदमा त्यसबेला रचियो। अख्तियारले यो सबै कार्यलाई बदनियतपूर्ण र गैरकानुनी लाभ दिने निर्णय भनेर ठहर गर्दै भ्रष्टाचार निवारण ऐन अन्तर्गत 8 देखि 10 वर्ष कैदको माग दाबी गरेको छ। साथै 18 करोड 58 लाख रुपैयाँको आर्थिक नोक्सानी राज्यलाई पुगेको भन्दै क्षतिपूर्ति माग गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लागेको आरोपहरू 7 बुँदामा हेर्नुहोस्। सरकारीकरण हुनुपर्ने जग्गा सट्टापट्टाको सुविधा दिएर निजीकरण गरेको, कुनै विवरण संलग्न नगरी हदबन्दी छुट दिने निर्णय गरेको, कर्मचारीहरूलाई दबाब र धम्की दिएर प्रस्ताव पास गराउन लागि परेको, हदबन्दी छुटको नीति नै परिमार्जन गरी निर्णय गरेको, मन्त्री परिषदमा ठाडो प्रस्ताव पेश गर्न लगाएर बदनियत देखाएको, चर्को दबाब थेग्न नसकी कर्मचारीहरूले गलत निर्णय गर्नु परेको र ओहदाको दुरुपयोग गरी सरकारी सम्पत्ति हिनामिना गराएको। अब प्रश्न उठ्छ, के राज्यको सर्वोच्च पदमा बसेका व्यक्तिले यति सजिलै राष्ट्रको सम्पत्ति सुम्पन पाउनेछ? के कानुनी शासन केवल निमुखाका लागि मात्रै हो? यो मुद्दा केवल माधव नेपालको होइन, यो शक्तिशालीहरूका नाममा लुकाइएको सयौं सडेको सत्ताको सञ्जाल उदाङ्गो पार्ने एउटा ढोका पनि हो।